भाषाबाट होइन, कालुङ्गे च्याउ भन्छ नेपालीमा रहेछ। ल च्याउ चाहिँ यही हो दर्शकबिनहरू है, आज खतरा आएको छ। अब यो बनाएर मजाले खाने हो। खै बिलै हेरेको तँ त भात खाँदैछस् हो?
तपाईँहरूको लागि यो चाहिँ है साथीहरू।
खै म भत्काइदिन्छु तिमीलाई चिरो दुख्यो भने। थोप्रैमा चाहिने रहेछ हौ। अब गाउँ समाजभित्रै के अब तलमाथि भयो भने मनमोटा भयो अथवा के गर्छ, हुलाएर खानु न, हुलाउनु न।
नपुग्ने भाइलाई म त आइरहेको छु।
आयो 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 जस्तो आयो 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 आयो। हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ होइन। अनि आजको भिडियो चाहिँ अब त्यही हो, आज बिहानै समिता चाहिँ बिहानै च्याउ खोज्नु गएछ होइन। अनि च्याउ खोज्नु गएकोले गर्दाखेरि त हामीले अस्तितिर पनि खाएको थियौँ नि त च्याउ, के भन्छ त्यो खुदौलो भन्छ हाम्रो भाषाबाट होइन, कालुङ्गे च्याउ भन्छ नेपालीमा रहेछ। त्यो च्याउ फेरि समिता बिहानै खोज्नु गएको रहेछ। सो त्यो लिएको छ, त्यो पकाएर खाने हो। र आज चाहिँ यहाँ मेरो किचनमा पनि यो उलाउनु पर्ने छ क्या, यो बारहरू लाउनु, यो प्लेन पत्ता फेरि एड गर्नुपर्ने छ अर्को। यहाँ माथि यो अलिकति यो चाहिँ मुनि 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 भयो, माथि पनि अर्को एड गर्नुपर्ने भयो, किनभने नि त्यो पानी पर्दा यताबाट ठिकै हो होइन, उताबाट बसेर आउँदाखेरि पुरै भिज्ने रहेछ छर्के पानीले पनि। अनि प्लस अब पछि हिउँदमा चाहिँ ऊ पनि आउने रहेछ, के भन्छ हावा पनि छिर्ने रहेछ। त्यसकारण त्यो बार्नुलाई पनि त्यो पनि गरिँदैछ, काकाहरूले एकछिन गरिदिनु हुन्छ होला। अनि त्यही भिडियोले म चाहिँ अलिक रुगा पक्रेकोले रुगाले गर्दाखेरि अलिक राम्रोसँग बोल्न सकिरहेको छैन, घर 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 आवाज भइरहेछ, बोल्नु पनि सकिरहेको छुइनँ। कृपया हेर्दै गर्नु होला भिडियोहरू है त। के गर्दैछ दुईजना चाहिँ? आलु खाँदैछ समिता चाहिँ। च्याउ खोज्नु गएको थियो अघि, च्याउ लिएर आएछ, अनि त्यसकै भिडियो बनाएर लिएर आएको छु। दिमा चाहिँ यहीँ बसिरहेको छ नामहङसित। ल गीत पो गाउँदैछ यसले त। ओइ गीत गाउँदैछस्?
गयो।
गीत गाएको हो? हाँ नामहाङ गीत गाएको हेर नि त्यहाँ। आमै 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 या है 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 खै गा छिटो। ए मलाई चाहिँ अलिक रुगाले पक्रिरहेको छ, चिसो चिसो भइरहेछ, त्यही भएर खार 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 भइरहेछ। साइनेक्सहरू खाइरहेको
शान्तिमा चाहिँ चाउचाउ माग्दैछ मलाई।
के भने अरे? यो होस् न बस्दै गर्छ अहिले।
तल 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 पुग्यो। मैले चाहिँ फोन लानु भनेको फेरि छैन होला भने लगिनँ फोन। हेरेको त यत्तिकै बेला।
आलु यहाँ हामीले खाएर उब्रेको यो चाहिँ समिताले खाँदैछ। अघि नै टिमाहरू मैले सबैजनाले खाइसक्यौँ, उसिनेको आलु हाम्रोतिर चाहिँ यसपालि खासै आलु फलेन रहेछ।
केही फल्छ।
सेल्टिम्बुरको सेल्टिम्बुर र खोर्सानी हो,
मैले बनाएको तितो तितो छ। ठुलो चिमा पनि खाएको अरे हालेँ यस्तो।
नखानु पर्ने।
भइ दोस्रो भिडियो बनाउन जान्छु म। गोठला गरेको।
ती आइपुग्नु भयो, जानुभयो त? मिटिङ भयो, छलफल भयो?
होइन, बोलाउनु भयो त।
ए बोलाउनु चाहिँ गएको? ए अनि कहाँ जानु चाहिँ पर्ने एकछिन?
ए आउँछन् होला तलदेखि।
ल बिजोग भएछ।
यहाँ पनि यहाँदेखि।
मेरो यहाँ पनि छ, यहाँनिर भयो। अस्ति यहाँ लडेकै दुखिरहेको छ।
चोटै चोट छ।
अघि चाहिँ मैले माइक लगाइन रहेछु कि अडियो कस्तो आयो दर्शकहरू, अघि राम्रो आएन होला जस्तो लाग्यो। माइकै पो लगाएर हुन्छ। मैले हिजो उ गर्दाखेरि अर्कै माइक जोडेको थिएँ, त्यही यो माइक लगाएको थिइनँ नि त। अब एकछिनमा माइक लगाइन छु, अघि कस्तो बोल्नु हाँ बोल्नै नसकिरहेर फेरि मार्कीले सानो बोलेको थिएँ, अडियो नै कस्तो आयो होला। ल च्याउ चाहिँ यही हो दर्शकबिनहरू है, आज खतरा आएको छ। अब यो बनाएर मजाले खाने भातसित दामी गरी
बाजे त हाँस्नु पो हुँदैछ।
च्याउ।
कहाँ भेटाउनु पऱ्यो?
तल चोखे धर्म बाजे।
चोखे त।
नभए त तिर बान्थ्यो एकछिन सघाइदिएर गयो थाहा थियो।
ए अँ
ए अहिले पो
यो चाहिँ मेरो फुल हो।
अहिले स्याङ त माथि हेर्नु त, माथि डुल्नु गएछ फेरि पटा सकेर त।
ए म कान्छीलाई जिउ मिउ हो सबै छ।
ए ल समिताले धुँदैछ अब च्याउ बिस्तारै बिस्तारै फेरि प्ल्याट्टै।
यहाँ धुनु।
अँ बिस्तारै धुँदै धुनु जाँदै।
नुहाइदिनु पऱ्यो। बाई भन्दैछ स्याङ चाहिँ म त्यहाँ राख्नु।
खाएको टुप्पी किन त्यो चाहिँ
यो उम्रेको बेला के केले भेट्छ अरे कि खै।
हो र?
हामी त
त्यस्तो हो फेरि कुरा त।
यसरी
अँ हो त्यो टेक्का।
केमा राख्नु?
यो त्यो च्याउ चाहिँ भुइँमा राखेर त्यसमै राख्नु त पखालेर। चोखे त पुगेर लिएर आएछ हौ।
राँडो चाहिँ छाती त्यत्रो।
नभए त पलाउँछ।
मैले राम्रो खालको रहेछ। सबैभन्दा नराम्रो चाहिँ यही होला गुजुमुन्टे।
कहाँ बोकेर आइस है? टेप पो बोकेर आइछ त त्यो त। त्यही भएर कागर आउनुभएको छ बाजेहरू चट्ट पारामा। अब यहाँ ठोक्ने, माथि ठोक्ने। यो ऊ छ हौ बाबा, के जति खोइ त्यो ला अग्लो फले खोइ कुर्सी कहाँ छ त्यो? यस्तो के यस्तो बनाएको थियौँ नि हामीले त्यो टेक्ने के पहिला पल्लो पल्लो लाउँदाखेरि राधे बनाएको थियो नि।
आपा गर्छु भन्नु
कहाँ तल पो?
ऊ त्यहाँ थियो, मैले कसले तल पुऱ्याएछ।
ल हौ, त्यहाँ राख्नु सजिलो हुन्छ क्या, त्यो हात पक्रिन गाह्रो हुन्छ र। घुरेन पो छ।
होइन हौ, कुखुरा खोल्छु उतापट्टि के गर्नु त्यहाँ?
ए यहाँ रहेछ हौ बाबा। म ला माखाइमा दुरी न त उचाल्ने होइन। हाम्रो आज ठोकठाक कार्यक्रम छ,
अहिले नै ठोक्ने
त्यही भएर।
हजुर।
के हुन्छ र अन्त लडी पो।
ल्या सानो त्यस्तो उछिटिँदैन।
पिलास दियो नि त।
पिलास त छ, कता पसेको मेरो पिलास यार? कता हो क्या यो त?
खुच्चीको त मिलाउनु पर्छ।
खै बिलै हेलो। अब समिताले काम पायो। यो मालमा त झार्नुपर्ने भयो, नभए ठङरङ ठङरङ ठङ ठङ ठोक्दा फर्केर झर्ने भयो अनि।
मेरो काम के हो र?
ओ सायाङ, कहाँ गइस् तँ चाहिँ? दुध र भात खाँदैछ आएर यता फर्केर खा त। दुध र भात खाँदैछस् हो?
माथि यहाँदेखि कसले चुपचापै पानी खेल्नु जाँदैछ कि को धारातिर स्याङ भन्छ, बोल्दैन त। मेरो माथि गएर चाहिँ लट्ठी लगेर गएको त हजुर।
हो गइस् पानी खेल्नु। यसपाला चाहिँ दर्शकहरू यो प्लेन पत्ता अलिकति खत्तम खालको ल्याइदिनु भएछ यार। अस्तिको राम्रो थियो, यसको त प्लास्टिक पनि छैन, छाप पनि छैन, फेरि त्यसैमाथि कुच्चाएर खत्तम बनाइदिनु भएछ क्या, कुच्चाएर काचाकुच। सोझाउँदा सोझाउँदा भइरहेछ यहाँ पुरै, बिचबिचमा त दुलो परिरहेछ झन् झनै।
जिउ काटै त।
समितिले त सबै ए मौकामा सबै थाल धुँदैछ। अब बिरामी हुनुहुन्छ? ए ए हामी पनि रुगाले चिसोले सबैजना बिरामी।
बगालै बसौँ त कान्छी।
अहिले त पखाला अनि रुगा कति के भएको।
उल्टो पो काट्यो क्या?
यो लामो काम छैन क्या? छैन नि।
ल यसरी लाने प्लेन पत्ता।
के जाउनु पुग्छ
अर्कै खालको ल्याइदिएछ नि त, त्यही ल्याइदिनु पर्ने, मैले भन्नु नि बिर्सेछ यार। अर्कै ल्याइदिएर बर्बाद भयो नि।
भित्ता टाँगेको छ त यसले।
साउने चाहिँ गाडी त्यही माथि, गाह्रो त्यही माथिले।
जङ्गली छैन जेठा, नत्र झिन्झिरी यहाँ ठोकिदिनु पर्ने।
यो काम छैन यसको।
यसले चाहिँ चाउचाउ मागेको थियो दाइहरूसित, साइलाहरूसित चाउचाउ माग्दै खाँदैछ यसले त। कम्ताको छ यो।
किन कुच्चे देखिन्छ?
खोइ के गरे, झारिराख्यो अरेको काम पछाडिको चक्काले कुच्चे गरे।
आज बेलैमा पानी झर्ने रहेछ नि।
समिताले दाल बढाउँदैछ अब ग्यासमा। दाल
रन्किसक्यो होला त ग्यासको चुलो।
गर्दै त।
एकैमा त पक्छ।
भात उम्लेछ है दर्शकहरू, भात उम्लेछ। उफ आमामामामा के हो यस्तो यो। हामी चाहिँ माथि समितिसँग माथि थियौँ। यो चाहिँ भात उम्लिसकेको छ, झनै डरै क्या हो। ल पाकी पाकेर दाल पनि अलिक पाकेको छैन, अलिक पाकेको छैन होला हौ यो। पाक्यो भने मारिदिउँ न त है। ल ल हामी अब च्याउ केलाउँदैछौँ।
यसो त फालिदिँदा रे टुप्पी चाहिँ।
यतिले फालेको छ फेरि।
स्याङले दिएन मलाई खानेकुरा भन्नुपर्छ, यति दिन्छ नि छेउबाट त्यति।
दाम फाक्ले, ए दाम फाक्ले के अरे
My God, oh my God.
कालुङ्गे।
हिजो ल्याएको थिएँ, ठुलो दिमालाई दिएँ मैले पकाएर हामीले दुईजनाले। आज चाहिँ खाने हो। झन् मरिमरि गरेको त्यो चाहिँ च्यात्नुपर्छ। तपाईँहरूको लागि यो चाहिँ है साथीहरू, सबैभन्दा राम्रो तपाईँहरूलाई दिँदैछु मैले उपहार दिँदैछु। गर्नु र खानै पर्छ यसरी गरेर यति खानु पाएँ।
दामी दामी के च्याउ चाहिँ डोल्ने यो चाहिँ है, भर्खर निक्लिँदा गरेको नि।
Oh my God,
दामी हुन्छ नि यो त, मिठो हुन्छ नि।
oh my God,
कालुङ्गे च्याउ हे दर्शकहरू, कालुङ्गे च्याउ।
oh my God, oh my God. हो
कस्तो टिकटक बनाउने हो?
टिकटकमा आउनु नि।
के गर्ने हो? केलाको
यसो देखाएको, यसरी हेर्नु साथीहरू मैले भनेर।
लिएर आउँछु त।
यो भोलि जान्छ नि त्यसपछि मात्रै। अर्कोचोटि जाने भने तपाईँ चाहिँ केलाउनु।
हेर नि त्यहाँ राम्रो चाहिँ उकालो रे नि। ए एक टुपी फाल्नु अरे यसरी।
ठुलो दिमा चाहिँ, ठुलो दिमा चाहिँ म त खाँदिनँ है।
ठुलो दिमा के
के खानु भने ढेँडो? ढेँडो खानु अरे।
अन्त
नि तपाईँ हो ल, म यो म त यो त नकेलाउने।
यसलाई सजाउनु मन लाग्यो, भरे किरा परिजान्छ के गर्छ सजाएर पनि।
यो के कस्तो राम्रो के हो त, तपाईँले रियल्लीमा देख्नु
भत्काउनै मन लागेन रे समितालाई। खै म भत्काइदिन्छु तिमीलाई चित्त दुख्यो भने। समितालाई भत्काउनु चित्त दुख्यो अरे त्यहाँ। अब यसो नगरिकन अब पकाउनु मिल्दैन।
Oh my God.
मेरो मुटु दुई चिरा पारी भन।
बरु यो मुटु चिर्नु मजा हुन्छ होला। यो मेरो च्याउ कस्तो राम्रो, कस्तो मन दुख्यो। Oh my God.
शान्तिमा के गर्दैछ? सो गर्दैछ त।
जिस्का उठेको। भरे मलाई सानो दिमाग गोठाला जान आज हाम्रो भिडियो आउँछ। फेरि गोठाला पनि पो जानु बनाउनु खतमै भइसक्यो। ल फालिदिउँ है।
एकै थाल पो भयो त हौ। त्यति लामो लामो राखेको थियो।
चपस्टिकले खाने, चपस्टिकले।
के बाली खुवाएको कि के खुवाएको?
सकेँ मैले।
ल च्याउ केलै सकियो है दर्शकबिनहरू, च्याट्टा पारामा। ल फेरि यतापट्टि उँभोपट्टि बाहिरपट्टि अब यतापट्टिको सकियो, अब यता उँभोपट्टि लाउने कुरा भइरहेछ। पाता छडाउने थुप्रै पो चाहिने रहेछ हौ।
अब उभो ल्याउँ त माथि उभो ठेला त
ओइ
नापे नापे भएन छेउमा
उता कति भयो?
न त यता छेउसम्म ल्याउँदा ठिक होला नि कि, फेरि नराम्रो देख्छ। यहीँसम्म ल्याउँदा ठिक होला बाबा नि, फेरि नराम्रो देख्छ,
धरान भ्या काटेका ए तेगालो भ्या पनि
फेरि धेरै भयो, अलिक धेरै भयो, फेरि
धरान पनि बेसुम काम।
अलिक धेरै भयो।
रेसने उभो ठेलौँ त उभो।
आमामामा तिन चारजना चाहिँ
माथि।
के भने तैँले चाहिँ? ल दर्शकबिन हामी चाहिँ अब च्याउ पकाउँछौँ। एकछिन हाम्रो यहाँ काकाहरू चाहिँ पल्लो घरमा बिजी हुनुहुन्छ, त्यहाँ चाहिँ अलिकति छलफल भइरहेको छ। हाम्रो गाउँमा के छलफल भइरहेको हुन्छ, किनभने अब गाउँ समाजमा अब गाउँ समाजभित्रै के अब तलमाथि भयो भने मनमुटाव भयो अथवा के घटना घट्यो भने गाउँ समाज भेलेर मिलाउने नै प्राय कार्य हुन्छ हाम्रो गाउँघरमा चाहिँ। अनि अलिक ठुल्ठुलो चिजहरू मात्रै अब पुलिस केस हुन्छ, अनि अदालतहरू भन्ने कुरो अलिक ठुलै भयो भने मात्रै, नर्मल अब सानोतिनो अब होइन, अब मनमुटावहरू अब बस्तीलाई बाली खाइदिने, अब अर्काको बारीमा गएर अब केही गरिदिने होइन, अब बिझाइ गरिदिने होइन, त्यस्तो नराम्रो कुराहरू गरिदिने, एकले अर्कालाई अब झगडा पर्ने, केही कारणले गर्दा झगडा अलिकति एक दुई झापड हान हान भएको कुराहरू चाहिँ गाउँमै प्रायः मिलाउने कार्य हुन्छ नि त।
बस्तुलाई उखाइदिएको घहरू।
त्यसलाई कचारी भन्छ, अब के के भन्छ होइन, अब त्यस्तै भइरहेछ पल्लो घरमा पनि, त्यही भएर त्यता जानुभएको छ। दिमा दिपाहरू सबै त्यतै हुनुहुन्छ, सानो दिमा पनि हुनुहुन्थ्यो, त्यतै जानुभयो होला। अनि नाउनुहाङ सायाङ सबै त्यतै छ। समिता र म त यहाँ किचनमा छौँ, अब हामी च्याउ पकाउँछौँ। रुगाले गर्दा मेरो अलिक भोइस अर्को अर्को सुनिरह होला है, कस्तो रुगा लागिरहेछ चिसोले गर्दाखेरि। साइनस खाएको थिएँ अलिअलि, चिसो गर्छु भनेर अलिअलि त ठिक भयो जस्तो लागिरहेछ। रुगाको औषधि नखाइ नहोला जस्तो छ। लसुन केलाउँदैछ समिताले च्याउमा लगाउनको लागि।
धेरै कुरो छ नि।
कहाँ गयो?
के भयो भयो पो भन्छ त।
कहाँबाट गएर आइस, कहाँ गएर आइस अन्त?
डुल्नु गएको बिस्कुट अरे ऊ तल उसको दिनु नै त।
कहाँ?
सबै निकालेको छ।
ल है। उ त्यो झरो चपिङको बल्कियो एक कराई थियो त आधी भइगयो नि। बाहिर चाहिँ ठ्याङ्की ठ्याङ गरिरहेछ, बाहिर काटी ठोकिरहेछ। पाक्यो होला कि? ल च्याउ पाकिसकेको अवस्था दर्शकबिनहरू है। यो चाहिँ दिमागको लागि ढिँडो कि, त्यही भएर पिठो हालौँ ल, पिठो हाल्यो त्यहीँबाट।
गिलो गिलो बना।
कस्तो त यार।
भोलिको लागि छ कि छैन तपाईँको भ्लग चाहिँ?
यही हो।
आऊ किन सम्हाल्नु उ तल आऊ।
यस्तो उयो खानु, उयो यहाँ राखेको छु, त्यसो हो त्यहाँ। सकेको छैन मैले, पक्किसकेको छैन।
सेकिसक्यो।
ल यस्तो हो क्या आइडिया इस। अझ अलिक धेरै भएछ नि भिडियो।
धेरै भएछ।
छोप्ने खोइ,
खै ल्याउनु न ल्याम्बा चाहिँ जेठा चाहिँ।
यसले छोप्नु कि केले छोप्नु? हामी चाहिँ दिमागको ढिँडो पस्किसक्यौँ, अब अम्लेट बनाउँछौँ फेरि हामी त्यहाँ हाम्रो काकाहरूको लागि, भाइहरूको लागि, बाजेहरूको लागि अम्लेट बनाउँछौँ। अनि खाना खाइहाल्ने हो। त्यसपछिबाट हामी फेरि हामी पनि खान्छौँ अनि इभिनिङ हुन्छ। खाएर अन्डा लिएर आउँला है, छैन होला यहाँ अम्लेट।
संसारको सबैभन्दा भन्दा मेरो बेस्ट यहाँ के छ त भन्नु, सबभन्दा मेरो बेस्ट।
खै आम्मामा
नमिल्ने कुरा हो त, मिल्दै मिल्दैन।
तुवानी फेरि अब त्यो बुवाम्से तुवानी। अब खाना खाएर फेरि ड्याङ्की ड्याङ गर्नुहुन्छ काकाहरूले।
ड्याङ्की ड्याङ।
काटी
पक्रिनुलाई
बरु यो त अर्कै राखौँ भरे हामीले।
त्यो स्याहाङ त नलाग्नु पनि बच्चाहरू स्याहाङ चाहिँ ए गर्छ, स्याहाङ रुको त पुरै थाहा पाइन्छ।
हातले खानुहुने कि चम्चीले?
म त हातैले खान्छु।
हातले हो।
पटुका चाहिँ किन बाँधेको? ढाड दुख्छ र?
ढाड दुखेर नि हिजो पटुकाले अलिक ठिक जस्तो कि भनेर उडेको।
ठिक गर्दो रहेछ।
अलिअलि।
त्यस्तो
हिजो त रेशमीले खाना खायो नि त, म त तलै खाएँ।
4000 हो।
सानो ठुलो देखिँदो रहेछ।
चिनेको छैन?
यताबाट
हवस् हवस्।
खल्ती खानु,
चम्ची हो दुईजना चाहिँ।
हातैले म चाहिँ
चम्चीले
चम्ची
हातैले नै
हातले खान्छु आनन्दै चाहिँ।
खल्ती खानुहुन्छ को कसले?
त्यो भाइलाई चम्ची देऊ न।
भाइलाई, काकालाई
थोरै।
है चम्ची दिनु कि?
होइन होइन, हातैले खान्छ, हातैले।
ए भाउजू खै भन्नु।
भात नखाने सायाङ, भात नखाने? ए सुतिआएको
भात खाना हालिदिन्छु, खानु न,
थाहा भएन
काकालाई हालिदिन्छु,
थोरै मात्रै। ल ल, पुग्छ पुग्छ, यति यति नै।
खानु न बाजेलाई
मलाई यस्तै पुग्छ, एकछिन खानेको पुग्छ।
त्यसो के फेरि?
हँ पोगला तर
पुग्छ।
खानु न बाजे,
पुग्छ पुग्छ। ल ल।
तर के गर्छ यो? सुत्छ कि होइन को? कि भात खान्छ कि के हो?
कुटिदिनुपर्छ तैँले त।
पुग्छ जति।
ल फेरि हिम्सी, फेरि हिंसा। ल राम्रो अहिले भात खुवाउँदै गरेको फेरि खानु मान्दै छैन क्या। दुध खुवायो यसले? खायो कि?
खायो।
मुखमै भात छ छ यसको अनि मात्रै शान्ति मलाई दिने। पहिला बच्चालाई अघाउने, त्यसपछि माउले खाने।
दिपा आउनुहुँदैछ,
खोइ कता जानु? छिटो आमा गर, आमा गर। के भयो? सायाङले डुलाउँदै रहेछ दिपाले त। पकाउनु है दिपा, मको इम्सी नहोला। त्यो भात खाओस्, त्यो सुत्दैन, त्यो अहिले भात खाएर चाहिँ सुत्छ बरु।
सक्नुभएको बाजे।
नाचिजेल भयो त समिता त।
नखाने नखाने।
के हो बिराम भयो क्या हो यो? ल अब सानो दिमा र ठुलो दिपालाई ठुलो दिपा भन्दा चाहिँ दिपा पस्किँदैछ भात।
ठुलो दिमा।
सानो दिमा र ठुलो दिपा भन्दै रहेछ क्या।
ए म चाहिँ त बिरामी छ है।
ल
अघि त माथि एक्लै छोरा थियो त।
अच्छा ठुलो दिमा एकछिनपछि आउँछ अरे, अनि तिमी पनि खाऊ। ठुलो दिमालाई राखिराख्नु अर्कोमा तरकारी।
नखाने
आमाले खाएको देखेर चाहिँ खान्छ कि त्यसले। यो सुत्दैन के, कहाँ त्यो उठेको उठे गर्छ।
योले दुःख दिनु,
यो दुःख मात्रै दिनु खोजेको क्या यसले।
ल ल भात
बाबुलाई दुःख दिनु छैन।
ल निक्ल।
यसले झापट खोजेको झापट। निशा ह्याङ
अहिले अँ पनि भन्नु बेला हुँदैन।
बाबुले लौ भनेको रहेछ, तिर्न त भाइ भनेको म कसरी तिर्छु? मैले
पस्किदिनु
त्यो चाहिँ दिमालाई अब
ठुलो दिमा ढिँडो आयो ल
हुलाएर खानु न, हुलाउनु न।
कुरो नबुझ्ने मान्छे छ।
त्यो होइन त्यो चिसो
होइन यो
चिसो सानो भात के
अब यसले भात पो खान्छ कि चक्लेट पो खान्छ? अब चक्लेट कसले दियो यसलाई?
भात खाने बेला
नदिनु पर्ने यो।
पछि माने बे कति राख्यो अनि थाहा छ। अलिक बिचमा बस।
दिपाले दाल हालिदिउँ कि
दिमा चाहिँ ढिँडो खाँदै हुनुहुन्छ। ठुलो दिमा चाहिँ ढिँडो, हामी चाहिँ भात। अँ है
खुवाइदिनु न छोरालाई।
तिमीलाई दिपा च्याउ त्यो चाहिँ
बस बस।
ए त्यसले खाँदैन।
तिमी नसानो लास्टको माछा
त्यहाँदेखि दिपा च्याउ
म उमा खान्छु त्यहाँ।
यहीँ लु, यहीँ मुलेर यतिमा पुग्छ।
सानो दिमा लगाइदिनु भएको।
अँ दिपालाई सबैलाई लगाइदिएको।
भक भन्यो।
आफै भक गर्छ नि, आफै गरो
तर भुइँमा राख।
स्याङको भक गरो।
सानो दिवस दाला फेरि
हुँ?
ल यो चाहिँ मेरो होम दर्शक म खानु पऱ्यो अब माम है त। च्याट्ट पारामा
किन उ गर्छस् भाइ?
बोलेको कुरो होइन कि त्यो अब खुवाइसकेपछि त्यो तिर्नु पऱ्यो नि त। त्यो अब अर्काले मरिमरि दुःख गरेको त नि
अनि अर्काले खुवाएको न मान्छे वस्तु अरूको पनि निकाल्यो न रहेछ।
त्यो त। अनि
बाबुले भनेको कुरा पनि मन नभन्ने दिदी त।
म सक्दिनँ भने म त अनि भन्छ, म चाहिँ चारवटा भालेको दाम हौ, चारवटा हजार हजारमा बेच्दा 1500ले त नाउँछ पनि भन्दै म त आइरहेको। एउटा सुँगुर काट्छ बेच्छ अनि तिरिहाल्छ।
च्याउ दामी भयो है दर्शक च्याउ।
हिजो बेलुका पनि कम्ती मिठो थियो, बातेरले मेरो मुख फर्क्यो अलिकति।
घोप्टी गयो त हिजोको त।
यो काकाले हो, यो चाहिँ यति चाहिँ सकिहाल्यो हुन्थ्यो, यो जुठो राखिरहेको हुन्थ्यो है।
के गर्ने अहिले? के गर्ने?
के हुँदैन।
ल दर्शकबिनहरू, खानाहरू खाइसकेँ मैले पनि, सबैजनाले खाइसक्यौँ। समिता जुठा भाँडा धुन थालिसक्यो है। तैँले पनि खाइस् भात? भात खाइस्? ए हेलो गरिदेऊ नि त उता। Hello hi. अनि यता चाहिँ हाम्रो काकाले यति ठोकिसक्नुभयो यहाँ यता होइन। अनि त्यसपछिबाट फेरि यतापट्टि, अब उतापट्टि र उतापट्टि छ बाँकी होइन।
नमस्ते नमस्ते।
यतापट्टि पनि सकियो यो क्लियर अब होइन, यो सकियो। अब यतापट्टि बाँकी छ अनि उतापट्टि। त्यसपछि फेरि त्यो ट्रान्सप्यारेन्ट जस्ता छ, त्यसले पनि माथि बार्नुपर्ने छ, माथि त्यहाँ माथितिर। आयो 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 जस्ता आयो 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 आयो।
रेशमी उता जाऊ है, जानु उता जाऊ न, त्यो चाहिँ माथि पार।
नकब हिपङमा बाबा। ए अँ कुचिएको चाहिँ होइन त,
यहाँ त काट्नु पर्ने फित्ता ल्याउ त, फित्ता काट्नु
ए अँ के काट्नु पर्ने भयो?
टाउको लाउनु।
ए अँ त्यो ल यहाँ चाहिँ अब यो अब यहाँ यो ठोकिसकेपछि यहाँ सामान हाल्नुपर्छ। समिताले किचन सफा गर्दैछ होइन, उता ठोक्दै हुनुहुन्छ, ठ्याङ्की ठ्याङ गर्दैछ। चाहिनेमा चाहिँ यस्तै हो दर्शकबिनहरू, किचनहरू मर्मत गर्दा गर्दा, किचन मर्मत गर्दा गर्दै। ए के भयो, के गरे,
किचनमा र छिटो ल्याउनु न,
किन झारेको त यो? उता अलि उता उचालेर उतापट्टि पनि झरेछ।
जाऊ।
ल मिलाउँदै हुनुहुन्छ। यताबाट यता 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 सेट्ट भएर म चाहिँ ठ्याक्क
रेशमी पनि तान्नु
आठमै बढ्छ।
यता तानेकै छैन,
हो, त्यत्तिको हुन्छ। कस्तो छर्के बसेको।
छर्के भएछ नि।
त्यहाँ पनि थिचौँ त, त्यहाँ एक
ल आजको भिडियो चाहिँ म इन्ड गर्न गइरहेको छु दर्शकबिनहरू होइन। अब आजको भिडियो कस्तो भयो लाग्यो कमेन्ट गर्नु होला होइन। अब नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई है त।